यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। केन्द्रीय मन्त्री अश्विनी वैष्णवले भन्नुभएको छ, भारत विकसित भारतको लक्ष्यलाई प्राप्त गर्नका लागि तेज गतिमा आफ्नो तकनिकको आधार तयार गरिरहेको छ। उहाँले विद्यार्थीहरूलाई विश्वस्तरीय तकनिक र उत्पाद तयार गर्ने आह्वान गर्नुभयो। प्रवर्तन निदेशालयले अनलाइन सट्टाबाजी एप मामिलामा गुगल र मेटालाई नोटिस जारी गरेको छ। सिरियामा इजरायलको हमलापछि दुवै देश युद्ध विराममा सहमत भएका छन्। जर्जियामा जारी फिडे महिला चेसमा विश्वकपको क्वार्टर फाइनलमा 4 भारतीय खेलाड़ीहरू पुगेका छन्। यो उपलब्धि हासिल गर्ने भारत पहिलो देश बनेको छ। र इंग्ल्याण्ड र भारतीय महिला टीम बीचको 3 एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृंखलाको दोस्रो म्याच आज लण्डनको लर्ड्समा खेलिनेछ। अब समाचार विस्तारसित। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले भन्नुभएको छ, विकसित भारतको लक्ष्य प्राप्त गर्न तकनिकी आधार तेज गतिमा तयार गरिँदैछ। आज आईआईटी हैदराबादमा आयोजित दीक्षान्त समारोहमा भारतको तकनिक आधारित भविष्यको उल्लेख गर्नुहुँदै श्री वैष्णवले विद्यार्थीहरूलाई विश्वस्तरीय तकनिक र उत्पाद तयार गर्ने आह्वान गर्नुभयो। श्री वैष्णवले पहिलो स्वदेशी सेमी कण्डक्टर चिप यस वर्ष तयार हुनेछ भनी घोषणा गर्नुभयो।
The first manufactured in India chip on a commercial scale will be manufactured in this year 2025. The way we have created the talent pool, the way we are promoting the design, and the way we are going deeper into the capital equipment and the materials required for semiconductors, India will become one of the top 5 semiconductor nations in the world in the coming years.
उहाँले भन्नुभयो, 6वटा सेमिकण्डक्टर संयन्त्रहरूको निर्माण कार्य भइरहेको छ। यसपछि भारत सेमिकण्डक्टर निर्माण गर्ने देशहरूमा अग्रणी हुनेछ। रेलवेमा भइरहेका सुधारहरूबारे श्री वैष्णवले भन्नुभयो, देशको पहिलो बुलेट ट्रेन वर्ष 2027मा चल्नेछ।
The first bullet train project is also rapidly progressing. We should see a bullet train running in 2027, somewhere in August or September. Once we build the first one, we put it in our BJP's manifesto that we'll have 3 more corridors, one in south, one in north, one in east. The first one is getting built in the west part of our country.
उहाँले भन्नुभयो, वन्दे भारत ट्रेनको तेस्रो संस्करणको निर्माण कार्य चेन्नईमा चलिरहेको छ। भारतको एआई मिशनबारे श्री वैष्णवले भन्नुभयो, निशुल्क डेटासेट र अन्य सामग्री अपलोड गरिँदैछ र एआईको प्रयोगबारे प्रशिक्षण प्रदान गरिँदैछ। उहाँले भारत वर्ष 2047 सम्ममा विश्वको शीर्ष 2 अर्थव्यवस्थाहरूमध्ये एक हुनेछ भनी विश्वास व्यक्त गर्नुभयो। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले वर्ष 2047 सम्ममा भारत विकसित राष्ट्र बन्ने लक्ष्यमा रहेको र यो लक्ष्य हासिल गर्न प्रत्येक नागरिकको भूमिका रहने बताउनु भएको छ। केरलको आईआईटी पलक्कड़को दीक्षान्त समारोहमा उहाँले परिवहन, आवास, चिकित्सा सुविधा र कृषि लगायत विभिन्न क्षेत्रहरूमा विश्वस्तरीय पूर्वाधार निर्माणमा आफ्नो भूमिका खेल्न विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। डिजिटल क्षेत्रमा भारतको प्रगतिलाई उल्लेख गर्नुहुँदै श्री प्रधानले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीले देशभरि समावेशी र नैतिक डिजिटल सार्वजनिक पूर्वाधारको परिकल्पना गर्नुभएको छ। केन्द्रीय युवा मामिला तथा खेल मन्त्री मनसुख माण्डवियाले वर्ष 2047 सम्ममा भारतलाई विकसित राष्ट्र बनाउने लक्ष्य प्राप्त गर्न नशामुक्त युवाहरूको महत्वमाथि जोड़ दिनुभएको छ। आज वाराणसीमा युवा आध्यात्मिक सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै श्री माण्डवियाले नागरिकहरूलाई देशको निर्माणलाई प्राथमिकता दिन र नशामुक्त भारतको अभियानमा सामेल हुन अपील गर्नुभयो। उहाँले यस अभियानमा कम्तीमा 5 युवाहरूलाई स्वयंका साथ सामेल गराउने प्रतिज्ञा लिन सबैसित आह्वान गर्नुभएको छ।
प्रधानमंत्री जी ने कई बार अपनी मन की बात में और सार्वजनिक कार्यक्रम में देश के युवा एडिक्शन से दूर रहे, नशा मुक्त हो। आने वाले दिनों में सरकार की ओर से तो प्रयास हो रहा है, एजुकेशन मिनिस्ट्री अपने ओर से प्रयास करता है, सांस्कृतिक विभाग अपने ओर से प्रयास करता है, राज्य सरकार अपने ओर से प्रयास करती है। हमें हमारे देश को विकसित भारत के स्वप्न को साकार करने के लिए हमें युवा फॉर नशा मुक्त विकसित भारत बनाना है।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज केन्द्रीय युवा मामिला तथा खेल मन्त्री मनसुख माण्डवियाको लेखलाई उल्लेख गर्नुहुँदै युवा आध्यात्मिक शिखर सम्मेलनले नशामुक्त भारत निर्माणको दिशामा एउटा ठूलो पाइला चालेको बताउनु भएको छ। सामाजिक सञ्जालको एक पोस्टमा श्री मोदीले भन्नुभयो, श्री माण्डवियाले लेखमा यो शिखर सम्मेलनले नशामुक्त भारत निर्माणमा कसरी मदत गरिरहेको छ भनेर विस्तृत रूपमा व्याख्या गर्नुभएको छ। अनलाइन सट्टाबाजी एप मामिलामा प्रवर्तन निदेशालयले तकनिकी कम्पनीहरू गुगल र मेटालाई नोटिस जारी गरेको छ। सूत्रहरू अनुसार निदेशालयले आगामी सोमबार दिल्ली मुख्यालयमा उपस्थित हुन दुई कम्पनीका प्रतिनिधिहरूलाई बोलाएको छ। एजेन्सीले यी अनलाइन सट्टाबाजी एपहरूको प्रचारमा डिजिटल प्लेटफर्महरूको भूमिकाको जाँच गरिरहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। टर्कीमा अमेरिकी राजदूत टम ब्यारेकले इजरायल र सिरिया युद्ध विराममा सहमत भएको बताउनु भएको छ। इजरायलले यी हमलाहरू अरब धार्मिक अल्पसंख्यक ड्रुज समुदायको सुरक्षाका लागि गरिएको दावी गरेको छ। सिरियाका लामो समयदेखिका शासक बशर अल असदको पतनपछि सरकार समर्थक बलहरू र ड्रुज बीचको झडपमा धेरै मानिसहरूको मृत्यु भइसकेको छ। सिरियाको दक्षिणी स्वेदा प्रान्तमा ड्रुज समूह र बेडोइन जनजातिहरूबीच पुनः संघर्ष शुरू भएको बेला यी दुई बीच संघर्ष विराम भएको हो। संघर्षमा 300 भन्दा बढ़ी मानिसहरू मारिएका छन्। हजारौं मानिसहरू विस्थापित भएका छन्। यसले मानवीय संकट उत्पन्न गरेको छ। चीनले पहलगाम आतंकी हमलाको निन्दा गरेको छ र क्षेत्रीय सुरक्षाका लागि आतंकवाद विरोधी सहयोग बढ़ाउन यस क्षेत्रका देशहरूलाई आह्वान गरेको छ। यस आतंकी हमलामा सामेल भएकोमा अमेरिकाले पाकिस्तान स्थित लश्कर ए तैयबाको सहयोगी the resistance फ्रन्टलाई विदेशी आतंकवादी संगठन घोषित गरेकोमा चीनको विदेश मन्त्रालयले भनेको छ, चीनले सबै प्रकारका आतंकवादको विरोध गर्दछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज स्वतन्त्रता सेनानी मंगल पाण्डेलाई उहाँको जयन्तीमा श्रद्धांजलि अर्पण गर्नुभएको छ। श्री मोदीले सोशल मीडिया पोस्टमा मंगल पाण्डेलाई देशको एक महान योद्धा बताउँदै उहाँको सराहना गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, मंगल पाण्डेले ब्रिटिश शासनलाई चुनौती दिएको र उहाँको साहस र बहादुरीको कथा देशवासीहरूका लागि प्रेरणाको स्रोत बनिरहनेछ भन्नुभयो। गृहमन्त्री अमित शाहले पनि सोशल मीडियामा मंगल पाण्डेलाई श्रद्धांजलि दिनुभयो र उहाँलाई देशभक्तिको प्रेरणाको स्रोत भनी बताउनुभयो। चेसमा ग्राण्ड मास्टर कोनेरू हम्पी, डी हरिका र आर वैशाली तथा अन्तर्राष्ट्रिय मास्टर दिव्या देशमुख फिडे विश्व महिला कपको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। यसरी प्रतियोगिताको अन्तिम 8 चरणमा 4 खेलाड़ीहरू पुग्ने भारत पहिलो देश बनेको छ। आयोजक इंग्ल्याण्ड र भारतीय महिला टीम बीचको 3वटा म्याचहरूको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृंखलाको दोस्रो म्याच आज लण्डनको लर्ड्समा खेलिनेछ। साउथह्याम्पटनमा भएको श्रृंखलाको पहिलो म्याचमा भारतीय टीमले इंग्ल्याण्डलाई 4 विकेटले पराजित गरेको थियो। तेस्रो तथा अन्तिम म्याच आगामी 22 जुलाईमा चेस्टरले स्ट्रीटमा खेलिनेछ। मौसम विभागले आज केरल, माहे र पश्चिमी राजस्थानका केही स्थानहरूमा अत्याधिक भारी वर्षाको चेतावनी जारी गरेको छ। विभागले आगामी 3 दिनसम्म कोंकण, गोवा र कर्नाटकका विभिन्न भागहरूमा पनि भारी वर्षा हुने सम्भावना रहेको बताएको छ। सिक्किमको नाथुला मार्गद्वारा कैलाश मानसरोवर यात्रा सुचारू रूपमा जारी छ। आज श्रद्धालुहरूको छैटौं जत्था नाथुलाबाट तिब्बत स्वायत्त क्षेत्रतर्फ प्रस्थान गरेको छ। वरिष्ठ अधिकारीहरूले यात्रालाई प्रस्थान गराएका छन्। अहिलेसम्म 4 जत्थाको यात्रा सफलतापूर्वक सम्पन्न भएको छ। यात्रा शुरू हुनुभन्दा पहिले श्रद्धालुहरूले सिक्किमका विभिन्न स्थानहरूमा जलवायु अनुकूल बनाउनलाई 4 देखि 5 दिनको अनिवार्य प्रक्रियामा सामेल हुन पर्छ। सेना, आईटीबीपी, सीमा सड़क संगठन र बीएसएनएल, सिक्किम सरकार र अन्य एजेन्सीहरूले देशका विभिन्न भागहरूबाट आउने श्रद्धालुहरूलाई सबै प्रकारका सुविधाहरू प्रदान गर्न अथक प्रयास गरिरहेका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। केन्द्रीय मन्त्री अश्विनी वैष्णवले भन्नुभएको छ, भारतले विकसित भारतको लक्ष्यलाई प्राप्त गर्नका लागि तेज गतिमा आफ्नो तकनिकको आधार तयार गरिरहेको छ। उहाँले विद्यार्थीहरूलाई विश्वस्तरीय तकनिक र उत्पाद तयार गर्ने आह्वान गर्नुभयो। प्रवर्तन निदेशालयले अनलाइन सट्टाबाजी एप मामिलामा गुगल र मेटालाई नोटिस जारी गरेको छ। सिरियामा इजरायलको हमलापछि दुवै देश युद्धविराममा सहमत भएका छन्। जर्जियामा जारी फिडे महिला चेसमा विश्वकपको क्वार्टर फाइनलमा चार भारतीय खेलाड़ीहरू पुगेका छन्। यो उपलब्धि हासिल गर्ने भारत पहिलो देश बनेको छ। र इंग्ल्याण्ड र भारतीय महिला टीम बीचको 3 एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृंखलाको दोस्रो म्याच आज लण्डनको लर्ड्समा खेलिनेछ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार 3:15 सुन्न सक्नुहुनेछ।